नमस्कार। सोच्नुहोस् त, आजको यो भागदौडको जिन्दगीमा सन् 1952को ज्ञानले कस्तो काम गर्ला? आउनुहोस्, अखण्ड ज्योतिको त्यही पुरानो अङ्क पल्टाएर हेरौँ। सायद हाम्रो भित्री यात्राको लागि एउटा कहिल्यै पुरानो नहुने बाटो भेटिन्छ कि?
आजको समयमा हैन त, हामी सबैलाई शान्ति चाहिएको छ, जीवनको एउटा अर्थ चाहिएको छ। तर जता हेर्यो त्यतै सूचनाको भेल, कामको प्रेसर अनि समाजको हल्ला। यस्तोमा अल्मलिनु त स्वाभाविक नै हो। यो लगभग हामी सबैको साझा कथा जस्तै हो, जसको समाधान हामी सबै खोजिरहेका छौँ।
अनि यो सबैको सुरुवात कहाँबाट हुन्छ? चिन्ताबाट। भविष्य कस्तो होला, अहिलेको प्रेसर कसरी झेल्ने, यस्तै कुराले मनमा एक किसिमको छटपटी ल्याउँछ अनि हामी वर्तमानमा जिउनै बिर्सिन्छौँ, होइन र? बस अब के होला भन्ने सोचले नै घेरिरहन्छ।
चिन्ताले ठाउँ बनाउने बित्तिकै शङ्काले पनि ढोका ढकढक्याउन थाल्छ। के म यो गर्न सक्छु? मेरो निर्णय सही थियो त? कहिलेकाहीँ त लाग्छ यो जीवनको अर्थ नै के हो? हो, यही शङ्काको बाक्लो कुहिरोले हाम्रो विवेकको सूर्यलाई छोपिदिन्छ अनि सही बाटो छुट्याउने मुस्किल पर्छ।
र यी सबैको जडमा के छ त? डर। फेल हुने डर, भोलि के हुन्छ भन्ने डर। अनि थाहै नपाई यही डरले हाम्रो जीवनको लगाम समात्छ, हाम्रो क्षमताको वरिपरि एउटा नदेखिने पर्खाल खडा गरिदिन्छ। हामीलाई लाग्छ हामी त्यो पर्खालभित्र सुरक्षित छौँ, तर सत्य त के हो भने हामी कैदी बनिरहेका हुन्छौँ। तर प्रश्न यो हो कि के यी आजका समस्याहरूको समाधान हिजोको ज्ञानमा भेटिएला त? जवाफ हो, पक्कै पनि। ल, अब अखण्ड ज्योतिको त्यही पुरानो ज्ञानको सागरमा डुबुल्की मारौँ, जहाँ आजका यी सबै चुनौतीहरूको लागि एकदमै सिधा र स्पष्ट जवाफ लुकेको छ।
समाधानको सुरुवात यहीबाट हुन्छ। र पहिलो सिद्धान्त सुन्दा अलिक अचम्म लाग्न सक्छ, आपत्तिहरूदेखि नडराउनुहोस्। यो ज्ञानले के भन्छ भने चुनौतीहरू हामीलाई रोक्न आउने बाधा होइनन्। ती त हाम्रो आत्मालाई अझ बलियो, अझ खारिएको बनाउन आउने मौका हुन्। ठिक त्यस्तै जसरी सुनलाई आगोमा तताएपछि मात्र त्यसको असली चमक देखिन्छ।
ल, अब बाहिरी संसारको हल्लाखल्लालाई एकछिन पर राखौँ र आफ्नो भित्रको संसारतिर यात्रा गरौँ। अब हामी आत्माको रूपान्तरणका लागि केही यस्ता मुख्य सिद्धान्तहरू हेर्दैछौँ जसले हाम्रो सोच्ने तरिकालाई नै परिवर्तन गरिदिन सक्छ।
यो विचार साँच्चीकै एउटा क्रान्ति हो। हेर्नुहोस् न, हाम्रो समाजले सधैँ यो क्षणिक शरीरको स्याहार र सिँगारमा जोड दिन्छ, तर असली उद्देश्य त आत्माको प्रतिष्ठा हो। मतलब यो कुरालाई गहिरोसँग बुझ्नु कि हामी यो शरीर मात्र होइनौँ, हामी त एक अनन्त आत्मा हौँ। हाम्रो यात्रालाई प्राथमिकता दिनुपर्छ। आखिर शरीर त एउटा साधन मात्रै हो, असली यात्री त आत्मा हो नि।
यो लेखले एउटा गहिरो प्रश्न सोध्छ जसले हामीलाई सोच्न बाध्य बनाउँछ। आजको मानवतालाई वास्तवमा सबैभन्दा बढी के चाहिएको छ? के हामीलाई अझै धेरै सामान चाहियो, अझै धेरै जानकारी, कि अरू नै केही? हाम्रो भित्रको त्यो खालीपनलाई केले भर्न सक्छ होला?
र जवाफ एकदमै सरल र स्पष्ट छ। हामीलाई विद्वत्ता मात्र होइन, गहिरो भावना र शुद्ध नियत चाहिएको छ। साँचो आध्यात्मिक यात्रा दिमागबाट मात्रै होइन, यो त हृदयबाट सुरु हुन्छ, जहाँ ज्ञान र भावनाको सुन्दर सन्तुलन हुन्छ। किनभने एउटा ठूलो विद्वान तर भावना नभएको मान्छेभन्दा सायद एक सामान्य तर शुद्ध मन भएको व्यक्ति नै ईश्वरको धेरै नजिक हुन्छ।
त्यसो भए आत्मकल्याणको यो बाटो हिँड्ने कसरी त? यहाँ चारवटा एकदमै व्यवहारिक चरणहरू छन्। नम्बर 1, चुनौतीहरू आउँदा नडराउने, बरु त्यसलाई आफूलाई निखार्ने मौकाको रूपमा लिने। नम्बर 2, म यो शरीर मात्र होइन, म एक अविनाशी आत्मा हुँ भन्ने कुरालाई स्थापित गर्ने। नम्बर 3, दिमागमा तर्क मात्र होइन, हृदयमा शुद्ध भावना र प्रेमलाई पनि ठाउँ दिने। र नम्बर 4, आफ्नो काममा सधैँ नियमित र समर्पित रहने, किनकि कर्म नै सबैभन्दा ठूलो साधना हो।
आदर्श जीवनको रहस्य के हो त? यो ज्ञानले भन्छ यो कुनै एउटा कुरामा मात्रै सीमित छैन, यसमा त धेरै कुराहरू छन्। जस्तै जीवनका तीनवटा मुख्य सिद्धान्तहरूलाई अँगाल्ने, हाम्रो देशको आध्यात्मिक सम्पत्तिलाई साँचो धन मान्ने, दिने र लिने तरिका सिक्ने, सपनाहरूले पनि केही संकेत गरिरहेका हुन्छन् भन्ने बुझ्ने, अनि घर्षण स्नान जस्ता अभ्यासले शरीरलाई शुद्ध राख्ने। यी सबै कुरा मिलेर नै एउटा सन्तुलित र अर्थपूर्ण जीवन बन्छ।
अब हामी यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण भाग, यसको चरमोत्कर्षमा पुग्दैछौँ। यहाँ गायत्री साधनालाई सबैभन्दा सर्वोच्च आध्यात्मिक अभ्यासको रूपमा प्रस्तुत गरिएको छ। यो एउटा यस्तो अभ्यास हो जसले अहिलेसम्म हामीले चर्चा गरेका सबै सिद्धान्तहरूलाई एउटै धागोमा उनेर राख्छ।
यो एउटा एकदमै शक्तिशाली घोषणा हो। गायत्री नै सर्वश्रेष्ठ तप हो। यसको मतलब गायत्रीलाई सबै तपस्याहरूभन्दा माथि राखिएको छ। किन? किनभने यो केवल एउटा मन्त्र मात्र होइन, यो त दिव्यतासँग सीधा सम्पर्क गराउने एउटा पुल हो। हाम्रो चेतनालाई सामान्य स्तरबाट उठाएर असाधारण बनाउने माध्यम हो, जसले हाम्रो बुद्धि र विवेकमा प्रकाश छर्छ।
गायत्रीको महिमा साँच्चीकै महान छ। यसको अपार शक्ति र फाइदाहरूको बारेमा यहाँ वर्णन गरिएको छ। यसलाई मन्त्रलेखन महायज्ञ पनि भनिएको छ। सोच्नुहोस् त, एउटा यस्तो अभ्यास जसले हाम्रो जीवनमा सकारात्मक ऊर्जा र आध्यात्मिक प्रकाशको बाढी नै ल्याइदिन्छ। यो शब्द र ध्वनिको माध्यमबाट आफ्नो भित्रलाई शुद्ध बनाउने एउटा गहिरो र सुन्दर प्रक्रिया हो।
ल त, अहिलेसम्म हामीले सिकेका यी शक्तिशाली कुराहरूलाई छोटकरीमा हेरौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसलाई हामी आफ्नो जीवनमा कसरी उतार्न सक्छौँ र आफ्नो भित्रको प्रकाशलाई कसरी जगाउन सक्छौँ, त्यो बुझ्ने प्रयास गरौँ।
त्यसो भए आजको यो चर्चाबाट हामीले के कुरा सँगै लिएर जाने त? पहिलो, समस्याहरू बाधा होइनन्, बरु आध्यात्मिक परीक्षा हुन्। दोस्रो, जीवनको साँचो उद्देश्य शरीरको पूजा होइन, आत्माको प्रतिष्ठा हो। तेस्रो, किताबी ज्ञानभन्दा पनि शुद्ध भावना धेरै मूल्यवान छ। चौथो, अनुशासित जीवन नै आध्यात्मिक विकासको आधार हो। र पाँचौं, गायत्री दिव्यतासँग जोडिने सबैभन्दा उत्तम मार्ग हो।
र अन्त्यमा एउटा कुरा सधैँ याद राखौँ, ज्ञानको प्रकाश बाहिर कतै खोजेर पाइने कुरा होइन, यो त हामीले आफ्नै भित्र जगाउने हो। हामीले खोजिरहेको त्यो शान्ति, त्यो स्पष्टता, त्यो बाहिर कतै छैन, त्यो हाम्रै भित्र छ। हामीले त केवल त्यसलाई जागृत मात्र गर्नु छ।